अब हाम्रो संस्थाको नामै लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल। एक त नाम अनुसारको काम पनि गर्न खोज्या हो।
76 पुगेर 77मै लागेँ।
डर पनि लागिरहेछ अनि एक्साइटेड पनि छु।
फर्की फर्की हेराइ लाग्दा माया नमारेको।
नमस्कार, तपाईँ अहिले नमस्ते टाइम्स टेलिभिजन हेर्दै हुनुहुन्छ। हामी यति बेला काठमाडौँको जमल स्थित राष्ट्रिय नाचघरको प्राङ्गणमा उपस्थित भएका छौँ। यहाँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालद्वारा आयोजित मेगा ब्याङ्क एकल लोक गायन प्रतियोगिता भइरहेको छ। सो प्रतियोगिताको आज फाइनल यहाँ हुँदैछ। जिल्लाबाट छानिएर प्रदेश र प्रदेश हुँदै केन्द्रसम्म आइपुग्नुभएका जम्मा जम्मी 48 जना प्रतिस्पर्धीहरू हुनुहुन्छ। उहाँमध्ये केही प्रतिस्पर्धीहरूसँग हामी यहाँ कुरा गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ नमस्ते टाइम्स टेलिभिजनमा।
धन्यवाद छ यहाँलाई पनि।
तपाईँको नाम भनिदिनुहोस् त एकपटक।
मेरो नाम नन्दबहादुर थापा, मेरो ठेगाना क्षेत्र नम्बर 6 र वडा नम्बर 7,
वडा नम्बर 7। वडा नम्बर 7 कुन ठाउँ भन्नुभयो?
सुर्खेत वीरेन्द्रनगर वडा नम्बर 7।
उमेरले बुढो देखिनुहुन्छ, हातमा प्रमाणपत्र समाउँदै हुनुहुन्छ। भर्खर एकछिन अगाडि सबैभन्दा सुरुमा तपाईँकै गीत थियो, हामीले सुन्यौँ, एकदम रमाइलो लाग्यो। कस्तो महसुस गर्दै हुनुहुन्छ तपाईँले यति बेला?
साह्रै रमाइलो लाग्यो यस बेला, किनभने यो गीत मैले आजभन्दा 68 वर्ष अगाडि सुनेको हो। एउटा दिदीले चाहिँ घाँस झार्दै गाउँदै गर्नुभएको थियो, म चाहिँ गोठालो गएको थिएँ गाई गोरु लिएर। त्यो गाएको सुनेर मलाई साह्रै रमाइलो लागेर म सुन्न गएँ त्यो दिदीबाट। अनि उनी रुखबाट गाउँदै हुनुभयो, म फेदमा बसेर सुनेँ सुनेँ, अनि त्यो मैले कण्ठ गरिहालेँ। कण्ठ गरेपछि म आफ्नो गाईतिर लागेँ। अब उनी दिदी पनि आफ्नो काममा लाग्नुभयो होला। त्यसपछिका अब भएका यिनै हुन्।
हजुर बुवा, उमेरले बुढो देखिनुहुन्छ, ठ्याक्कै मलाई तपाईँको उमेर बताइदिनुहोस् न।
मेरो उमेर म 1998मा जन्मिएको मान्छे हो भन्नाले अहिले चाहिँ 76 पुगेर 77मै लागेँ।
यति वृद्ध हुनुहुन्छ तर यति सुरिलो आवाजमा गाउनुभयो। हामी सबै तपाईँको आवाज सुनेर मन्त्रमुग्ध भयौँ, केही बोल्न सक्ने नसक्ने अक्कबक्कको अवस्था आयो। एकदम धेरै खुसी लाग्यो बुवाको यो गीत सुन्न पाउँदा।
धन्यवाद।
तपाईँलाई आफूले त्यो बेला सुनेको गीत आज यो ठाउँमा आएर यसरी गाउँछु भन्ने कहिले पनि तपाईँले कल्पना गर्नुभएको थियो?
र समयले यो चाहिँ यस्तो हुँदो रहेछ कि समयले बुझ्नै नसकिने गरी अब आज म यो ठाउँमा आइपुगेँ। यो कल्पना थिएन मलाई यस्तो ठाउँमा आउँछु भन्ने।
तपाईँ आफ्नो खुसी भाव व्यक्त गर्न एकदमै आतुर देख्छु म। कतिको धेरै खुसी लागेको छ तपाईँलाई आज?
धेरै राम्रो खुसी लागेको छ आफ्नो चाहिँ भावना प्रकट गर्न पाउँदा।
लोक संस्कृतिलाई जगेर्ना गर्दै तपाईँ यहाँसम्म आइपुग्नु भएको छ। 76 वर्षको उमेर भनेको सानो उमेर होइन। एकदमै धेरै खुसी लाग्यो। हामीले पनि तपाईँबाट धेरै धेरै कुराहरू सिक्न पाउने मौका पाइरहेका छौँ यति बेला। एकछिन अगाडि जुन गीत गाउनुभयो त्यही गीत फेरि एकचोटि हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् है त।
आ आ आ आ हे पाल्पा रानी लुगा धुन्छिन् पानी भरभरेको, पाल्पा रानी लुगा धुन्छिन् पानी भरभरेको, फर्की फर्की हेराइ लाग्दा माया नमारेको, फर्की फर्की हेराइ लाग्दा माया।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि धन्यवाद। यहाँहरू समक्ष मैले यति अन्तर्वार्ता दिन पाउनु मेरो अभाग्य ठानेको छु मैले। यहाँहरूलाई म धेरै धेरै धन्यवाद, आभारी व्यक्त गर्छु।
माइकमा एकदम कम बोल्ने गर्छु। आज दुईचोटि प्रयास हो, अहिले पनि बोलेँ, अहिले कार्यक्रम सञ्चालकको रूपमा। यो मेरो आफ्नो कमजोरी सच्याउने खेल पनि हो। फेरि यो मलाई चिन्ने साथीहरूले, मसँग जो जो नजिक हुनुहुन्छ उहाँले जहिले पनि त बोलेको बुझ्दै बुझ्दैनौँ, त बोलेको बुझ्दै बुझ्दैन भन्नुहुन्छ है। म माइकभन्दा बाहिर बडो छिटो बोल्छु। अब मुख्य उपाय भनेको कार्यक्रम सञ्चालन गऱ्यो भने अलि सुस्त बोल्ने बानी पर्ला कि भनेर मेरो बोलीको शुद्धिकरणको लागि म यहाँ उभिरहेको छु। एक फेरि सबैको आशीर्वादको तालीभन्दा त मैले माग्नै पर्दैन, मलाई थाहा छ। धन्यवाद। यति भएपछि अब ढिलो बोल्ने बानी पर्न सक्छ।
लोक सङ्गीत 8 मिनट, 8 मिनट बढीमा 8, 7 देखि 8 मिनटसम्म यहाँले हेरिदिनु होला। सन्तोष रेश्मी मगर अगाडि आइदिनु होला। पहिलो प्रतियोगी नन्दबाबु थापा, सुर्खेत।
स्वागत छ तपाईँलाई नमस्ते टाइम्स टेलिभिजनमा।
नमस्ते, thank you.
यहाँको शुभ नाम?
मेरो नाम चेतन गोतामे। चेतन गोतामे।
चेतन गोतामे। कुन ठाउँबाट?
मेरो चाहिँ घर चाहिँ स्याङ्जा हो। म चाहिँ उपत्यका समन्वय समितिको मातहतबाट चाहिँ प्रतियोगी। हजुर,
कस्तो महसुस हुँदैछ तपाईँलाई?
महसुस एकदम प्राउड फिल हुन्छ। अब यति बेला यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले यो किसिमको आयोजना गर्नु नै सबैभन्दा एउटा राम्रो विषय वस्तु नै हो यो। त्यसमा चाहिँ अब हामी त्यसमा सहभागी हुन पाउनु यो गर्वको कुरा हो।
टप 48मा पर्नुभयो, अबको लागि टप 20मा।
हजुर, अब टप 20 सेलेक्ट।
कतिको मन ढुकढुक हुँदैछ तपाईँलाई?
ढुकढुक त्यस्तो किसिमको त हुँदैन। अब हामी सधैँ अब गाइरहने मान्छेलाई त्यस्तो ढुकढुक हुने डराउने किसिमको त हुँदैन। अलिअलि डकस चाहिँ लाग्छ, अग्रजहरू सबै कलाकारहरूको माझमा गीत गाउनु अलिकति डकस लाग्छ, डर भन्ने कुरा त हुँदैन। त्यो एउटा डकस भन्नु चाहिँ अग्रजको लागि एउटा सम्मान स्वरूप हुन्छ।
टप 20मा तपाईँ पर्न सफल हुनुहोस्, तपाईँलाई धेरै धेरै शुभकामना छ।
Thank you so much.
Thank you. स्वागत छ तपाईँलाई नमस्ते टाइम्स टेलिभिजनमा।
Thank you, नमस्ते।
टप 48मा पर्न सफल हुनुभएको छ, कस्तो महसुस हुँदैछ तपाईँलाई?
एकदम खुसी भइरहेको छु होइन। अहिलेसम्म त सफल हुँदै आएँ, अब चाहिँ के हुन्छ एकदम ढुकढुकी भइरहेछ।
अब टप 20को लागि भिड्दै हुनुहुन्छ, तपाईँको पालि आउनै बाँकी छ होइन?
हजुर।
कतिको डर, कतिको निराश या कतिको एक्साइटमेन्ट, कस्तो फिल गर्दै हुनुहुन्छ तपाईँ यति बेला?
डर पनि लागिरहेछ अनि एक्साइटेड पनि छु। जे होस् राम्रो गर्ने कोसिस गर्नेछु, अब के हुन्छ हेरौँ।
यसो त प्रथम हुने भनेरै आउनुभएको छ, तर पनि टप 20मा पर्छु भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
सबैजना राम्रो हुनुहुन्छ होइन, सबै प्रतिस्पर्धी एकदमै राम्रो हुनुहुन्छ। सम्भवतः म पर्दिनँ होला, पढेँ भने त्यही ठुलो कुरा हुनेछ। प्रथम त म सोच्न पनि सकेकै छैन।
हजुर, धन्यवाद आउनुभयो। टप 20मा पर्न सफल हुनुहोस्, तपाईँलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ।
Thank you.
Thank you. स्वागत छ तपाईँलाई नमस्ते टाइम्स टेलिभिजनमा।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम बिन्दा परियार,
तपाईँ कुन ठाउँबाट?
म धादिङबाट।
टप 48मा पर्न सफल हुनुभएको छ, अब टप 20को भिडन्त, त्यस पछाडि एकैचोटि विनर होइन त?
गाह्रै छ
गाह्रो छ।
त, आशै छैन कति,
टप 20मा पर्छु भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
त्यो पनि भन्न सकिन्न।
तपाईँ टप 20मा पर्नुहोस्, मिलेसम्म तपाईँ प्रथम हुनुहोस्। हामी सबैको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ।
Thank you.
Thank you. यति बेला हामीसँग राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका वर्तमान अध्यक्ष बद्री पङ्गेनीजी हुनुहुन्छ। स्वागत छ बद्रीजी तपाईँलाई नमस्ते टाइम्स टेलिभिजनमा।
धन्यवाद छ, सबैलाई नमस्कार।
आज हुन गइरहेको राष्ट्रिय एकल लोक गायन प्रतियोगिताको बारेमा छोटकरीमा केही बताइदिनुहोस् न।
हजुर, यो चाहिँ हामीले अब हाम्रो संस्थाको नामै लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल, एक त नामअनुसारको काम पनि गर्न खोजेको हो, अर्को चाहिँ क्षमता र प्रतिभा भएर पनि देशका विभिन्न कुना काप्चामा अर्थात् सहरमा, गाउँमा, बस्ती बस्तीमा त्यस्ता किसिमका प्रतिभाहरू जो हुनुहुन्छ जसले अवसर नपाएर ती प्रतिभाहरू अगाडि आउन पाएका छैनन्, ती प्रतिभाहरूलाई अगाडि ल्याउने उद्देश्य र अब सँगसँगै यसमा हाम्रो लोक सङ्गीतको संरक्षण, सम्वर्धन र विकासको स्वार्थ त जोडिएकै छ।
तपाईँले यो अध्यक्षता हासिल गरिसके पछाडि नेपालमा रहेको लोक संस्कृतिसँग जोडिएका विकृतिहरूलाई हटाउँछु भनेर एउटा अभियान थाल्नुभयो। कतिले तपाईँको अभियानलाई समर्थन गरे र कतिले तपाईँलाई समर्थन गरेनन् या भनौँ तपाईँलाई भाँड्ने पनि कोसिस गरे, इभन तपाईँको अभियानलाई पनि। ती भाँड्न खोज्नेहरूलाई र तपाईँले गर्दै आउनुभएको प्रगति देखेर अब डाहा गर्नेहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
यस्तो छ, त्यो अब मान्छेको विचार जति छ त्यति व्यक्त गर्ने हो, त्यही व्यवहार देखाउने हो, त्यो मान्छेको सोचले गर्ने कुरा हो। यो कला संस्कृति जोगाउने भन्ने कुरा, यो माटोलाई माया गर्ने भन्ने कुरा, यो राष्ट्रलाई चाहिँ माया गर्ने जोगाउने भन्ने कुरा यो मनदेखि आउनुपर्छ, जबरजस्ती हुँदैन। यो राष्ट्र र राष्ट्रियतासँग जोडिएको विषय हो यो कला संस्कृति पनि, र यसलाई धमिल्याउने जुन काम भइरहेको छ तिनीहरूलाई हामी रोक्ने प्रयास हामी गरेका छौँ। र अहिले चाहिँ अलिकति मत्थर पनि हुँदै गएको छ है। अब केही गीतहरू अहिलेकै तिजमा पनि केही गीतहरू रेकर्ड हुने क्रममा थिए, रेकर्ड हुने क्रममै हामीले रोक्यौँ। स्टुडियोका सञ्चालकहरूलाई बोलाएर अनुरोध गऱ्यौँ, उहाँहरूले पनि त्यस्ता उच्छृङ्खलता देखिने किसिमका गीतहरू अर्थात् समाजमा पाच्य नहुने प्रकारका गीतहरू, शब्दहरू, ती शैलीहरूलाई हामी रोक्छौँ भनेर उहाँले प्रतिबद्धता जनाउनु भयो र तिन चारवटा गीतहरू हामीले रोक्यौँ पनि, त्यसलाई परिमार्जित पनि गर्न लगायौँ, हामीले पनि मिलाइदियौँ। त्यसले गर्दाखेरि अब बिस्तारै घट्दै जानेछ र राम्रा गीतहरू बजारमा आउनेछन्, राम्रा सर्जक, राम्रा कलाकार, राम्रा प्रतिभाहरूले ठाउँ पाउनेछन् भन्नेमा हामी विश्वस्त छौँ।
यसरी गाउँ गाउँ गएर यत्तिको प्रतिभा भएका मान्छेहरू खोज्दै ल्याउनु भएको छ, राष्ट्रिय स्तरको प्लेटफर्म तपाईँहरूले दिनुभएको छ। यो अभियानलाई त हामी सबैले सराहनीय एकदमै रूपमा हेरेकै छौँ, हामीले मान्नै पर्छ तपाईँको यो अभियानलाई। आगामी दिनमा तपाईँका यस्ता अभियानहरू सफल हुँदै जाउन्, तपाईँलाई धेरै धेरै शुभकामना छ। अब हामी पछाडिका सन्ततिले पनि बद्री पङ्गेनी यो हो है भनेर चिन्ने वातावरण बनोस्। अझै तपाईँले यो अध्यक्षता पछाडि गर्नुपर्ने कुराहरू धेरै छ, जति गर्नुभयो त्यो एकदम राम्रो छ, योभन्दा धेरै अझै तपाईँले गर्नुपर्नेछ। तपाईँको यति धेरै व्यस्तताको बावजुद समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद छ।
उइखोलीमा पानी उइखोलीमा माछा, सम्भवतः हामी सबै नेपालीको मन मुटुमा बस्न सफल गीत। यही गीतका गायक राजन गुरुङ हामी माझ हुनुहुन्छ। उहाँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ र आज हुन गइरहेको यस राष्ट्रिय एकल लोकगायन प्रतियोगिताको प्रचार प्रसार विभाग प्रमुख हुनुहुन्छ। हामी उहाँसँग छोटो मिठो कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ राजनजी तपाईँलाई नमस्ते टाइम्स टिभीमा।
धेरै धेरै धन्यवाद। नमस्ते टाइम टिभी हेरेर बस्नुहुने समस्त लोकसङ्गीत मनहरूमा म राजन गुरुङको नमस्ते भन्न चाहन्छु।
तपाईँले प्रचार प्रसार प्रमुखको भूमिका निभाउँदै गर्दा कतिको गाह्रो र कतिको सजिलो महसुस गर्नुभएको छ?
यस्तो छ, काम त अब काममा खटिसकेपछि गाह्रो साह्रो सबै झेल्नुपर्छ, किनभने हामी सबै आज एउटा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल ले एउटा चाहिँ एकल लोक गायन प्रतियोगिता गर्दैछौँ। काममा चाहिँ अब खटाइ यो संस्थाको लागि चाहिँ एउटा चाहिँ रात दिन खटिएको छ। आजसम्म अब चाहिँ गाह्रो साह्रो त भइहाल्छ नै।
हामीले सुन्न पाइरहेका छौँ यसको प्रचार प्रसार समूहको सम्पूर्ण जिम्मा राजनजीले लिनुभयो भनेर खुसी लाग्यो। यसै पनि आफूप्रति मानिसलाई तान्नु भनेको सानो कुरा होइन, प्रचार प्रसार नगरी केही कुरा सम्भवै छैन, यसो त हो नै। तर पनि यति ठुलो कार्यक्रम आयोजना गर्नुभयो, दिनरात खटिएर तपाईँ अहोरात्र खटिएर लाग्नु भएको छ। तपाईँलाई धेरै धेरै शुभकामना। आगामी दिनमा तपाईँले आँटेका सोचेका सम्पूर्ण कामहरू सफल हुन्। तपाईँलाई धेरै धेरै शुभकामना।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसँग अन्तिममा आएर पनि हजुरसँग भेट भयो। प्रायः जसो धेरै पत्रिका मिडियाहरू जस्तो टाइम्स टेलिभिजन, टिभी टुडे प्रत्यक्ष चाहिँ हाम्रो चाहिँ प्रोमो बजिरहेको छ। भोलि पनि हाम्रो प्रोग्राम रहनेछ। भोलि फाइनल अडिसन। यहाँहरूसँग चाहिँ पछि यहाँ आएर यसरी भेट हुने मौका मिल्यो, एकदमै thank you very much भन्न चाहन्छु।
धन्यवाद।
सुनार, सङ्गीता थापा, विमल डाँगी उहाँहरू अहिले अमेरिकामा हुनुहुन्छ। म सम्झिन चाहन्छु, सम्मान गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिन हुनका निम्ति तृतीय पुरस्कार प्रायोजक म्युजिक ब्याङ्क नेपालका प्रबन्ध सञ्चालक हाम्रो आजीवन सदस्य पनि हुनुहुन्छ उहाँ कृष्ण पुन्ज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिन हुनका निम्ति सङ्गीत रोयल्टी सङ्कलन समाजका अध्यक्ष सङ्गीतकार आदरणीय अग्रज सुरेश अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनका निम्ति प्रस्तोता समाज नेपालका अध्यक्ष तुलसी पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनका निम्ति उत्पादक समाज नेपालका अध्यक्ष निर्मल ढकालज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका निम्ति वरिष्ठ लोकगायिका आदरणीय अग्रज बिमा कुमारी दुराज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका निम्ति उहाँ बेलायतमा बस्नुहुन्छ युवा व्यवसायी, हामीलाई मनैदेखि सहयोग गर्नुहुने रविजङ लामिछानेको ममतामय आमा रुकमिडा लामिछानेज्यूको पनि उपस्थिति भएको छ। उहाँलाई सम्मानपूर्वक आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका निम्ति अग्रज गायिका प्राज्ञ पवित्र घरतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिन हुनका निम्ति अग्रज गायक कमल विके निर्मोहीजीलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुनका निम्ति अग्रज गायिका माया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुनका निम्ति सङ्गीतकार सङ्घका शान्तिराम राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्राज्ञ शान्तिराम राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनका निम्ति गीतकार समाजका अध्यक्ष चुडामणि देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनका निम्ति नेपाल साङ्गीतिक समाजका अध्यक्ष मिलन मोक्तानज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनका निम्ति साई भिजन प्रणालीका प्रमुख प्रकाश भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनका निम्ति कृष्ण फिल्मका प्रमुख आदरणीय बाबुराजा केसीज्यूलाई, बाबुराजा केसी उज्जवलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका निम्ति वृन्दावासिनी म्युजिक प्रणालीका प्रमुख सुभाष रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचिव, महिला सचिव राधिका हमाल, त्यसै गरी सहकोषाध्यक्ष टिका पुनज्यू, त्यसै गरी प्रदेश नम्बर 6 को संयोजक कृष्ण कणेलज्यू, त्यसै गरी प्रदेश नम्बर 2 को संयोजक कृष्ण प्रसाद गौतमज्यू, त्यसै गरी प्रदेश नम्बर 4 को संयोजक तारापति सुवेदीज्यू, त्यसै गरी प्रदेश नम्बर 3 को संयोजक रमिला नेउपानेज्यू, त्यसै गरी प्रदेश नम्बर 5 को संयोजक लक्ष्मण खड्काज्यू, त्यसै गरी प्रदेश नम्बर 7 को संयोजक सुरत रावत जुटेली कान्छा। सदस्यहरूमा शिव हमालज्यू, पार्वती राई अहिले अमेरिकामा हुनुहुन्छ, राजु ढकालज्यू, कुलेन्द्र विश्वकर्माज्यू, राजन ठकुरीज्यू अमेरिकामा हुनुहुन्छ, बसन्त थापाज्यू, सन्तोष आले मगर, जीवन दाहाल, हरि डाँगी, प्रचण्ड जेसी, रमेश राज भट्टराई, ईश्वरी प्रसाद भूषाल, राजन गुरुङ, विनोद बाजुराली, देवी घरती मगर, मुना थापा मगर, पूर्णकला बिसी, जमुना राणा, जानकी तारामी मगर, कृष्ण आँसु, घनश्याम रिजाल, पुरुषोत्तम थापा, वैकुण्ठ महत।
आदरणीय कृष्ण गुरुङज्यूलाई पनि म निर्णायक मण्डलमा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्णायक मण्डलमा रहिदिनु हुन राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष लोकप्रिय गीतकार रमेश विजीज्यूलाई म निर्णायक मण्डलमा रहिदिन हार्दिक अनुरोध गर्दछु। अगाडि देखिरहेको छु, अघि नाम आयो आदरणीय कुमार बस्नेत दाई, आदरणीय कमल विकी निर्मोही दाई, आदरणीय पवित्रा घरती दिदी, आदरणीय बिमा कुमारी दुरा दिदी, आदरणीय रेशम सापकोटा दाई। मैले सम्बोधनले यहाँहरूका नामहरू धेरै छन्, यहाँहरूका पदहरू धेरै छन्। मैले हाम्रो क्षेत्रको हैसियतले दाई दिदी भनेर सम्बोधन गरेँ। आदरणीय बद्री पराजुली दाई, नेपाली गीत सङ्गीतका धेरै दिग्गज व्यक्तित्वहरू अगाडि हामीले देखिरहेका छौँ। तपाईँहरू आदरणीय इन्द्र जीसी दाई, पदी हिसाबले जो जहाँ भए पनि दाई र भाइ, दिदी र बहिनी जतिको माया ममता सायदै अत्यन्तै नजिकको माया ममता।